गत 2 दिन अगाडि 13 तारिक जनवरीको दिन पार्टीको पोलिसी मेकिङ बडी, जसलाई स्ट्यान्डिङ कमिटी भनिन्छ, स्ट्यान्डिङ कमिटीका 43 सदस्यहरूलाई लिएर सौरेनी बजार स्थित सार्वजनिक भवनमा एक महत्त्वपूर्ण सभा बसिएको थियो। अनि त्यस सभा पश्चात आज 15 तारिक यहाँनिर केन्द्रीय समिति, भातृ सङ्गठनका अध्यक्ष, सचिव, केन्द्रीय समिति उहाँहरूलाई लिएर बैठक राखियो। अनि यो एउटा कन्टिन्युस प्रोसेस हो। अनि त्यस्तै प्रकारले भोलि 16 अनि 17 तारिक पार्टीको यस्तै प्रकारको सभा कालिम्पोङमा हुन गइरहेको छ, जसमा म स्वयं उपस्थित हुनेछु। तत्पश्चात 20 तारिक, 19 तारिक र 20 तारिक खरसाङमा त्यहाँका नेतृत्वहरूलाई लिएर भातृ सङ्गठन, अनि 21 तारिक मिरिकमा र 24 अनि 25 जनवरीमा दार्जिलिङको यहाँको नेतृत्वहरूलाई लिएर पनि गरिँदैछ। र विशेष आजको सभामा गत 13 तारिक डिसेम्बरको दिन सुकनाको एक सभाबाट एउटा पार्टीको नेतृत्वको हैसियतले जुन भारतीय गोर्खाहरूमाथि साथै दार्जिलिङ पहाड, सिलगढी तराई र डुवर्सको भूभागको अवस्थानबारे मैले केन्द्र सरकारलाई अनि यो पश्चिम बङ्गालभित्र रहेको क्षेत्र भएकोले गर्दा पश्चिम बङ्गाल सरकारलाई उक्त जनसभामा मैले सम्बोधित गर्दाखेरि 1949 सालको भारत भुटान मैत्री सन्धि र 1950 सालको भारत नेपाल मैत्री सन्धिको बारेमा उठान गरेको थिएँ। अनि साथसाथै आज 1971 सालमा जुन नर्थ इस्ट काउन्सिल एक्ट बनियो अनि त्यो एक्ट मुताबिक त्यस्ता 7वटा राज्यहरू अनि केन्द्रशासित प्रदेश पनि त्यति बेला त्यस समय उनीहरूलाई लिएर नर्थ इस्ट काउन्सिल गठन भएको थियो। अनि बादमा गएर 2002मा सिक्किम एउटा देशबाट 1975 सालमा भारतको एउटा राज्यमा आइसकेपछि सिक्किमलाई पनि फेरि नर्थ इस्ट काउन्सिलमा 2002 मा जुन चाहिँ 1971 सालको नर्थ इस्ट काउन्सिल एक्टलाई एमेन्डमेन्ट गरेर हालिएको थियो। तर आज सिक्किम एकपट्टि छ अनि 7वटा राज्य अर्कोपट्टि छ, तर त्यो बिचको भूभाग डुवर्सको कुमारग्रामको सुनकोसदेखि लिएर टिस्टासम्मको भूभाग जुन बाटो छ, जुन जग्गा छ, त्यो भने कन्टिग्युटी नभइकन एकैचोटि त्यसलाई सम्मिलित नगरिकन राखेको थियो। त्यो पनि मैले उठान गरेको थिएँ। यसै सन्दर्भमा गत 7 तारिक जनवरीको दिन मैले भारतको सम्माननीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदीजी साथसाथै पश्चिम बङ्गालका सम्माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई यही विषयलाई अवगत गराउँदै 2 पानाको पत्र उहाँलाई प्रेषित गरेको थिएँ। अनि यो कुरोलाई अझ विस्तृत रूपमा जानकारी दिनको निम्ति पनि आजको सभामा मूलत हामीले यो उठाएका हौँ। साथै आज यो सभाले यो मुद्दालाई, यो इस्युजलाई, यो विषयवस्तुलाई कस्तो प्रकारले अगाडि बढ्नुपर्ने, कुन रणनीति लिएर अगाडि बढ्नुपर्ने, के प्रकारको परिकारहरू बनाउनु पर्ने, त्यस विषयमा पनि हामीले उहाँलाई आजको सभालाई यस विषयमा आफ्नो मत केही दिनभित्रमा म कहाँ दिने मैले अनुरोध गरेँ। साथै अब देशको 4वटा राज्यमा आउँदो केही महिनाभित्रमा विधानसभाको चुनाव भइरहेको छ, जसमा पश्चिम बङ्गालको विधानसभा चुनाव पनि छ। अनि पश्चिम बङ्गालको चुनाव सम्बन्धी धेरै अड्कलबाजीहरू पनि काटिँदैछ। सबैले आफ्नो पार्टीले आफ्नो उम्मेदवार दिने कुरो पनि भइरहेको छ या कसैले अलायन्समा जाने पनि कुरा भइरहेको छ। र यस्तो स्थितिमा गोर्खा जनमुक्ति मोर्चाले आउँदो आगामी चुनावमा हामीले आज पर्यन्त अल इन्डिया तृणमूल कङ्ग्रेसको एलायन्समा छौँ अनि अब हाम्रो भूमिका के रहन्छ यो विषयमा आज नै छलफल त भएन, तर यसमा पनि सोचिदिनको निम्ति, बुझिदिनको निम्ति आजको सेन्ट्रल कमिटीलाई पनि यो अभिभार दिएका छौँ, त उहाँले मत प्रकाश गर्नुपर्ने। साथसाथै म सत्ताभोगी व्यक्ति होइन। आज सत्ताभोगी व्यक्ति भएको भए सायदै म अध्यक्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट 18 महिना गरेर निस्किने थिइनँ। अनि म सत्ताको राजनीति गर्नको निम्ति पनि दार्जिलिङ पहाडको राजनीतिमा आएको होइन। र आज कुनै पनि दलले जनताको हितलाई ध्यानमा राख्छ भने त्यो दलभित्र एउटा पावर डिसेन्ट्रलाइज या काम गर्ने तरिकामा घरैभित्र भए पनि दुई हुनुपर्छ। कस्तो भन्दाखेरि आज म दुईवटा कुरा उदाहरण दिन चाहन्छु। ठुलो रूपमा हो भने भारतीय जनता पार्टीको पनि दिन चाहन्छु। आज भारतीय जनता पार्टीमा अर्गनाइजेसन चलाउने पार्टीभित्रबाट एक हुन्छ भने एडमिनिस्ट्रेसन र इलेक्टोरल पोलिटिक्समा जाने एक ग्रुप हुन्छ। तर पार्टी त एउटै हो, तर दुई सेक्सन हुन्छ त्यहाँ। र आज जबसम्म अमित शाह भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्ष थिए तबसम्म उहाँले केन्द्रमा कुनै गरेन। पहिला हुनु त उहाँ केही नहुँदाखेरि गुजरात राज्यको गृहमन्त्री पनि भए, तर जति बेला उहाँ आफ्नो पदबाट, अर्गनाइजेसनको पदबाट, राष्ट्रिय अध्यक्षकोबाट उहाँ निस्किनुभयो, तत्पश्चात जेपी नड्डाजी आउनुभयो, तब मात्र उहाँ गएर आज गृहमन्त्री बन्न पुग्नुभयो। त्यस्तै प्रकारले अलिक सानो रूपमा हेर्नु भने तपाईँले हाम्रै डुवर्सको नजिकमा हाम्रो जस्तो काउन्सिल पनि छ यहाँ, बोडोल्यान्ड अटोनोमस काउन्सिल, जसलाई बिटिएसी पनि भन्छ, पहिला बिएससी पनि भनिन्थ्यो। त्यहाँनिर चुनावमा जाने समूह बोडोहरूको एक छ, तर चुनावमा जाने समूहलाई अर्गनाइजेसन रूपमा चलाउने एक समूह छ। अनि अर्गनाइजेसनमा चलाउनेहरू कहिले पनि चुनावमा जाँदैन। भनौँ भने अल बोडो स्टुडेन्ट युनियन, उहाँहरूले राजनैतिक कार्यक्रम गर्छ अनि एउटा नेता जन्माइदिन्छ या को चुनावमा जाने, उहाँहरूले एउटा राजनैतिक उयो एउटा पार्टीबाट उहाँहरूले चल्ने गर्छन्, तर इलेक्सनमा जानेहरू यता राजनीतिमा हस्तक्षेप गर्दैन। त्यसले गर्दा दुईपट्टिबाट जाँदाखेरि यो सफलता देखिरहेको छौँ अरू पार्टीमा पनि। अनि त्यही सफलता आज गोर्खा जनमुक्ति मोर्चा पार्टीमा पनि होस्, अझ सुदृढ, अझ सबल र अझ सक्षम भएर अगाडि जान सकोस् भन्ने हेतु पार्टीमा इलेक्ट्रोल पोलिटिक्समा जानेको एउटा र अर्गनाइजेसनल पोलिटिक्समा जाने एउटा ग्रुप निस्किनुपर्छ र पार्टीभित्र हुनुपर्छ भन्ने कुरो चाहिँ आजको सभामा राख्यौँ। र आज लिडरहरू समष्टि लेभल लिडरदेखि लिएर सेन्ट्रल लिडरसम्म चाहिँ को इलेक्ट्रोल पोलिटिक्समा बस्ने र को अर्गनाइजेसनल पोलिटिक्समा बस्ने, त्यो चाहिँ आगामी 31 तारिक जनवरीभित्रमा उहाँहरूले नाम म काखमा पठाएको हुनुपर्छ। तब हामी इलेक्ट्रोल पोलिटिक्समा जानेलाई अलगै राख्छौँ। अलगै भन्ने पार्टीभित्रै उहाँले एडमिनिस्ट्रेसन चलाउनु पर्यो। भोलि पञ्चायती इलेक्सन होला, भोलि यहाँ म्युनिसिपालिटी इलेक्सन होला, एमएलए इलेक्सन होला, जिटिएको इलेक्सन होला, अन्य चुनावहरू आउला, उहाँहरू त्यसमा सहभागी बन्न सक्छ। अनि जो अर्गनाइजेसन छ उहाँ टोटल अर्गनाइजेसनमा बस्छ, उहाँले पञ्चायतको मेम्बरको इलेक्सन पनि लड्दैन। त्यसले गर्दाखेरि अरूले यो मतलब जुन चाहिँ काम गरेर या उहाँ अरूले जुन यो अवधारणा लिएर जुन पार्टी सफलताको चुचुरोमा गइरहेको छ, त्यही कुरोलाई हामीले पनि आफ्नो गोर्खा जनमुक्ति मोर्चा पार्टीमा राखेर चाहिँ चल्दाखेरि अझ यो पार्टी अझ सक्षम, सबल र हुन्छ। अनि अर्को कुरो, राष्ट्रिय गोर्खा जातिहरूको राष्ट्रियमाथि जुन प्रकारको असर परिरहेको छ, सायद यसरी विभाजन भएर हामीले काम गऱ्यौँ भने हामीलाई धेरै समयसम्म पर्खिनु पर्दैन होला, छोटो समयमा पनि हामीले केही न केही हासिल गर्न सक्छौँ होला भन्ने यी चारवटा विषयवस्तुमा चाहिँ आजको यो महत्त्वपूर्ण सभा राखिएको हो। हामीले कुनै पनि भनेको छैनौँ, तर आफ्नो आफ्नो विचार हो र आफ्नो आफ्नो विचारमा चाहिँ जसलाई अर्गनाइजेसनपट्टि जानु छ अर्गनाइजेसनपट्टि आउँछ, जसलाई इलेक्ट्रोल मतलब पोलिटिक्स गर्नु छ उहाँहरू इलेक्ट्रोल पोलिटिक्समा। यसमा यतिजनाको उतिजनाको छैन, हुनसक्छ हामी उहाँले 31 तारिकसम्म कतिजनाले नाम दिनु सक्नुहुन्छ त्यसमा हो। त्यसले गर्दाखेरि इलेक्ट्रल पोलिटिक्समा जाने भन्दा अर्गनाइजेसनल पोलिटिक्समा जाने चाहिँ उनीहरूले चाहिँ एउटा विचारधाराको आधारमा पार्टीलाई अगाडि लगेर जान्छ। त्यो यो चाहिँ एउटा अर्गनाइजेसनल प्याटर्नमा राखिएको एउटा आजको विशेष वस्तु हो।
यो जुन प्रकारले तपाईँले म्याराथन बैठकको कुरा गर्नुहुँदैछ, यो के हामी सङ्गठनको साङ्गठनिक कार्यकलाप भनौँ कि चुनावको यो एउटा तपाईँको कसरत हो?
हेर्नुहोस्, जुन 13 तारिक डिसेम्बरमा जनसभामा, सुकुनाको जनसभामा जुन मुद्दालाई उठाइएको छ त्यो मुद्दा खेलाइचीको मुद्दा होइन, अनि त्यो भाँडाकुटी खेलेको जस्तो पनि होइन। विगतमा जे भुल भयो भयो, त्यो भुल नदोहोऱ्याउँ। जसले भुल गरे त्यो भुललाई हामीले कोट्याइरहने काम पनि छैन। तर हामीले आउँदो दिनहरूमा हाम्रो जातिको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यसको निम्ति नै यो सभा राखिएको। र आज जे जति पनि कुरा गरियो सम्पूर्ण समग्रमा भन्नु भने, समग्रमा भन्नु भने गएर 13 तारिककै मुद्दामाथि नै ठोकिन्छ त्यो कुरो। त्यसले गर्दाखेरि यो विषयमा हामीले ज्यादा केन्द्रित गरेर, र मैले भनिहालेँ भोलिदेखि मेरो कालिम्पोङको टुरहरू छ र ठाउँ ठाउँमा चाहिँ यो अवगत गराउने र त्यस पश्चात हामीले अन्य फेरि फरवरी महिनामा केही निर्णय लिनुपर्छ, त्यो निर्णय हामी लिएका हुन्छौँ।
यो तपाईँले सुकुनाको जनसभाको कुरा गर्नुहुँदैछ है, केन्द्र सरकारलाई यो तपाईँले जुन मुद्दा उठान गर्नुभएको थियो, के छ तपाईँको त्यो अल्टिमेटममा कि तपाईँको अहिले?
हेर्नुहोस्, यो विषयमा 13 तारिक मैले उठाइदिएँ, त्यसको ठिक 9 दिन बादमा 22 तारिकको दिन मैले एउटा पत्रकार मतलब प्रेस विज्ञप्ति जारी गरेको थिएँ कि यो कुनै पनि समय यो अन्तर्राष्ट्रिय मञ्चमा कुरा उठ्न सक्छ र त्यसले गर्दाखेरि त्यो उठेको खण्डमा भारत सरकारलाई घातक पनि हुनसक्छ भनेर मैले अवगत गराएको थिएँ प्रेस मिडिया मार्फत। र अस्ति 7 तारिक मैले प्रधानमन्त्रीलाई र पश्चिम बङ्गालका मुख्यमन्त्रीलाई पनि पत्राचार गरिसकेँ। हामीले जनाउने जग्गा जनाउँदै जाँदैछौँ र अब मैले भनिहालेँ 6 महिनाभित्रमा उहाँहरूले गम्भीर विषयमाथि यदि आलोचना गरेन या समालोचना गरिएन भने भोलिको दिनमा यो विषयवस्तु अरू मञ्चबाट उठ्यो भने त्यसको जिम्मेवारी हाम्रो होइन भनेर बताइदिएकोले गर्दाखेरि यो एकदमै विषयवस्तु सेन्सिटिभ पनि हो अनि यो गहन पनि छ अनि जताततै यो कोट्याएर कोटिने खालको पनि होइन। धेरै कुरो गम्भीर विषयहरू यसमा लुकेको छ र आजसम्म तपाईँ हामीले 107 वर्ष 110 वर्ष गोर्खाल्यान्ड हुन सकेन भन्दैछौँ। मैले बारम्बार भन्दैछु यो 1949 सालको सन्धि र 1950 सालको सन्धिको कतिपय धाराले गर्दाखेरि हामीले गोर्खाल्यान्ड पाएका छैनौँ। एउटा फ्युडल एक्सर्साइज, फ्युडल मुभमेन्ट मात्रै गरी पठायौँ जहाँ हाम्रो सन्तानहरूलाई शहीद बनाइ पठायौँ। र अब यी बाधाहरूलाई चाहिँ हटाउनुको लागि एउटा गोर्खाल्यान्डको लागि या अलग राज्य हाम्रो लागि गोर्खाको चिनारीको लागि यो बाटो खुला गर्नुको निम्ति यो कुरोहरू हामीले उठान गरेका हौँ।
जो यो जहाँसम्म मैत्री सन्धिको कुरा गरिँदैछ 1950 सालको, यसलाई यो माथि पुनः समीक्षा गरौँ। पहिलेबाट नै प्रबुद्ध समिति गठन गरिसकेको छ कि तपाईँहरूले प्रबुद्ध जो दुवै देशबाट त्यो समितिलाई पनि यसमा पत्राचार गर्नुहुन्छ अथवा यसलाई पुनः समीक्षा के कस्तो रहन्छ तपाईँको?
अनि यो दुई देश बिचको माझको एउटा विषयवस्तु हो। तपाईँले इपिजी भन्नुहुँदैछ, यसलाई इपिजी भनिन्छ त्यो सेललाई। इपिजीमा 9पल्ट बैठक भइसक्यो, भारत भुटान त भन्नु सक्दिनँ, भारत नेपाल सन्धिमा।
ज्यू।
र अहिलेसम्म इपिजीको 9वटा बैठकको फलाफल सार्वजनिक न त नेपालमा गरिएको छ न त भारतमा गरिएको छ। यो 9वटा बैठकको के आयो त्यसको चाहिँ इपिजीले सार्वजनिक गर्नुपर्छ, यो चाहिँ हाम्रो माग पनि हो। अनि कहाँनिर चाहिँ हामी खाइरहेका छौँ र आज यो सन्धिले कस कसलाई असर परिरहेको छ यो चाहिँ हेर्न चाहन्छौँ। हामीले सन्धिको तपाईँले हेर्नुहोस् धारा 7 भन्ने कुरा आउँछ नेपाल भारत सन्धिमा, हामीले रिपिल गर्नु भनेको छौँ, स्क्रैप भनेका छैनौँ। हो, यो दुई देश माझको। तर धारा 7ले चाहिँ भारतमा बस्ने गोर्खाहरूलाई चाहिँ आघात पुऱ्याएकोले गर्दा त्यो माथि चाहिँ उहाँले संशोधन गरेको हुनुपर्छ। धारा 6लाई पनि हेरिदिएको हुनुपर्छ अनि धारा 8लाई पनि हेरिदिएको हुनुपर्छ। यो हाम्रो माग हो।
र पहाडमा पनि त्यो धेरै वर्षदेखि जनाकाङ्क्षासित जोडिएको मुद्दा हो र यसमा तपाईँको प्रतिक्रिया के छ?
हेर, सिक्किम को वर्तमान सरकारले जुन प्रकारले विधानसभामा उहाँले पारित गर्नुभयो, योभन्दा पूर्व पनि पवन कुमार चामलिङ सरको विधानसभामा पनि यो पारित भएकै कुरो हो। अनि यो सिक्किमबाट पनि गएको, आसामबाट पनि गएको, पश्चिम बङ्गालबाट पनि दुई दुईपल्ट गएको यो पारित भएर अनि यहाँसम्म हिमाचल प्रदेशले पनि दिएकै थियो। तथापि अहिलेसम्म यो 11वटा जातलाई, जसमा धिमाल एउटा जाति यहाँ नक्सलबाडी तराई क्षेत्रमा पर्छ र 10वटा जात हाम्रो यहाँ माथि पर्छ। यहाँ माथि भन्नाले हामी गोर्खाहरू माझमा पर्छौँ। र यो विषय लिएर कमिसन दुई दुईवटा बसिसक्यो, 10 इयरहरू गइसक्यो, उनीहरूले फिल्ड रिपोर्टहरू पठायो। तर भए पनि मैले बारम्बार यही भन्ने गर्छु र हामी तपाईँहरूले सुनिरहेको छौँ, धेरैजनाले यहाँबाट आरटिआई पनि गरे र आरजिआईलाई आरटिआई गर्दाखेरि आरजिआई एउटा स्ट्याचुरी बडी हो गभर्मेन्ट अफ इन्डियाको, त्यहाँनिर आरजिआईको मोडेलिटिजमा 5वटा मोडेलिटिजमा यो छिरेको छैन। र आज तपाईँले प्रश्न गरिहाल्नुभयो, यसलाई ठुलो प्रकारले लेख्नुहोस् या ठुलो प्रकारले भन्नुहोस्, आज आरजिआईको मोडालिटी चेन्ज किन हुँदैन, क्याबिनेटमा किन एमेन्डमेन्ट गर्दैन? अहिले चुनावको मुखमा त धेरै भन्दैछ कुरा, तर मलाई लाग्छ आरजिआईले एउटा सबैले नेतृत्वलाई थाहा छ यो कुरो, र आज म यहाँ उजागर गरिदिन्छु। यदि म असत्य हो भने यसको खण्डन मलाई पेपर देखाएर गरोस्, आरजिआईको पेपर देखाएर गरोस्। आरजिआईले एक जग्गा यो लेखेर भनेको छ कि यी जातहरू नेपालमा पनि पाइने जातहरू हो, यसले गर्दाखेरि चाहिँ हामी दिन सक्दैनौँ भनेर लेखेको छ, यो आरजिआईमा छ। त्यसले गर्दाखेरि आज विधानसभामा पारित गर्ने एउटा कुरो हो, ठिक हो, हाम्रोबाट पूर्ण समाधान, तर प्रथम कुरो केन्द्र सरकारले अहिले घडी क्याबिनेटको आपत यदि गोर्खाहरूसँग सिन्सियर छ भने, केन्द्र सरकार सिन्सियर छ भने, अनेस्ट छ भने र हाम्रो जातिलाई साँच्चै नै ट्राइबल स्टाटस दिन्छ भने क्याबिनेटको एउटा इमर्जेन्सी बैठक बोलाएर आरजिआईको मोडालिटिजमा संशोधन गराएर चाहिँ यदि छिरायो भने योभन्दा ठुलो उपलब्धि हाम्रो लागि केही पनि हुँदैन अहिले घडी। तर जहाँनिर आरजिआईले लेखेको एक सेन्टेन्स छ कि नेपालमा पनि यी जातहरू छ भन्दाखेरि चाहिँ कहीँ न कहीँ गएर धारा 7 1950 सालको धारा 7 पनि भेटेकोले गर्दाखेरि यो कुरोले गर्दाखेरि 1950 सालको सन्धिले चाहिँ हामीलाई 11वटा जातमा मात्रै होइन, अलग चिनारीमा मात्रै होइन, सबैमा असर परेकोले गर्दाखेरि नै यो गोर्खा जनमुक्ति मोर्चा पार्टीको चाहिँ मूल मुद्दा भएको छ। अनि यो मूल मुद्दालाई हामी अवश्य अगाडि लगेर जान्छौँ।
तथापि तपाईँलाई लाग्दैन एउटा राज्य सरकारले त्यो विषयमाथि प्रस्ताव ग्रहण गरेपछि त्यसले यता बङ्गालमा पनि टेवा पुग्छ?
हेर्नुहोस्, अब हेर्नुहोस्, त्यो त पश्चिम बङ्गाल सरकारले दुई दुईपल्ट गरियो, हाम्रो सिक्किम राज्यले पनि यो चामलिङ सरकार, चामलिङज्यूको सरकार, अहिले गोले साहबको सरकार, उहाँहरूले पनि पठाएको छ। आसामले एकपल्ट पठाइदियो, हिमाचल प्रदेशले एकपल्ट पठाइदिएको। त्यसले गर्दाखेरि यो सबै हुँदाहुँदै पनि केन्द्र सरकारले कोमा इच्छा शक्ति, राजनैतिक इच्छा शक्ति अहिलेसम्म भएको छैन। र अब यो राजनीतिक इच्छा शक्ति हुनु पर्यो। अनि राजनीतिक इच्छा शक्ति भएपछि एउटा क्याबिनेटको मिटिङमा बोलाएर उहाँले एउटा गराएर हुनसक्छ यो होला, किनभने अस्ति किसानको आन्दोलन गर्दाखेरि यो विन्टर सेसन भएन, सायद अब हुनसक्ला बिफोर इलेक्सन, यो बङ्गालको इलेक्सन केही दिनको लागि हुनसक्ला। त्यति बेला यदि यसमा संशोधन गरेर आज गरिन्छ भने यो अति उत्तम हो। हामी त जसले ल्यायो भने पनि हामी खुसी छौँ, किनभने आफ्नो जातले, आफ्नो गोर्खा जातिको भित्रबाट हामी ट्राइबल हुँदैछौँ भने यसको त हामी स्वागत गर्छौँ।